Okay dear students, great good afternoon. र आज हामी चाहिँ अल्जेब्राको एचसिएफ एन्ड एलसिएम भन्ने चाहिँ मतलब एकदम इम्पोर्टेन्ट छ, इक्जाममा लङ क्वेसन्समा सोध्छ, त्यसलाई चाहिँ हामी पढ्न गइरहेका छौँ। Okay, that is from algebra. Okay, I write here algebra. And यसमा पनि हामीले पढ्नुपर्ने भनेको के हो? Unit 8 HCF and LCM. सबैले हेर है, म आज टेक्निक दिन्छु म्याक्सिमम् गर्नको लागि र we will do 3 questions today from here and हामी सबै डिटेल्सहरू पढ्नेछौँ। ओके, जस्तै HCF LCM. Okay, let's discuss some points from here. कि एचसिएफ भनेको त्यो मलाई थाहा छ, हाइएस्ट कमन फ्याक्टर हो। मतलब एउटा कुनै कमन एलिमेन्ट्सहरू छ भने त्यसलाई चाहिँ हामीले कमन लिएर गर्नेलाई चाहिँ एचसिएफ लिने हो। एलसिएम भनेको एचसिएफ इन्टु रिमेनिङ फ्याक्टरलाई मल्टिप्लाई हान्ने हो, मतलब लोएस्ट कमन मल्टिपल पनि भन्ने गरिन्छ। ओके, र यहाँ चाहिँ हामीलाई यो अल्जेब्रामा यदि हामीले केही गर्नु अगाडि हामीलाई सिएफएफ फ्याक्टर भन्ने जान्नुपर्छ। यो एकदमै इम्पोर्टेन्ट हो सिएफएफ फ्याक्टर भन्ने है। अब what do you mean by CFF factor? यो भन्छ भने सी भनेको कमन हो, बुझ्यौ? यो सी भनेको अहिले कसैले सार्दैन, पेन डाउन, पेन डाउन, video आउँछ युट्युबमा, जस्ट हेर्ने मात्रै है। आज सी भनेको कमन, कसैले पनि सार्दैन ल। कमन, सी भनेको के हो? कमन। मतलब you have to in the factorize or anything else, you have to see the common first. पहिला के कमन छ कि भनेर हेर्नुपर्ने हुन्छ। ओके, र एफ भनेको फर्मुला। अब हामीले यसलाई केमा लान सक्छौँ? फर्मुला छ कि छैन भनेर हेर्न सक्छौँ है। The next भनेको के हो? फ्याक्टराइज। एफ भनेको के हो? फ्याक्टराइज पनि भन्छ। Oh my God. Okay, अब यसमा चाहिँ हामी तिनवटा कुराहरू गर्छौँ। यदि पहिला कमन हेर अनि फर्मुलामा हेर छ कि छैन अनि फ्याक्टराइज गर्ने प्रयास गर्नुपर्छ। जस्तै हामी चाहिँ म तिनवटा important, very important questions in exam है, very important questions for SEE। अब सबै अनलाइनमा गरेर भ्याइँदैन, सो मेन मेन पोइन्ट्सहरू म चाहिँ बुझाउने प्रयास गर्छु। That is very important questions for SEE. अहिले त सार्दैन ल कसैले पनि, प्लिज, अहिले कसैले पनि सार्दैन ल। ओके, फर्स्ट is like म दुइटै मतलब फाइन्ड the HCF मात्रै भन्दिनँ, find the HCF and LCM of भनेर दुइटै एकैचोटि गर्ने प्रयास गर्छौँ है। वान ल, हेर, फाइन्ड the HCF अलिकति सजिलोबाट तिनवटा एडभान्समा जान्छु है म है, अनि अर्को एउटा दुइटा चाहिँ त्यहाँ मैले आफैले गर्ने प्रयास गर्ने। एन्ड एलसिएम अफ ल ए नम्बरमा। Okay, I will give the two expression here. यो डिफ्रेन्ट मेथडको चाहिँ म गराइदिन्छु है, डिफ्रेन्ट मेथडको म गराइदिन्छु। जस्तै one is a square minus 7a र प्लस 12। एउटा यो come and a square minus 7a minus 18 minus 7a minus 18. Okay, we just see two expression here. यो त अब सबैलाई थाहा भएकै कुरा हो, यहाँ माइनस रहेछ है, माइनस ल। यो त सबैलाई थाहा भएकै कुरा हो, मतलब फ्याक्टराइज गर्ने, how to do factorize होइन। यति यो 2 अनि यहाँ 1 पावर अनि यहाँ छैन भन्यो भने यस्तोलाई फ्याक्टराइज गर्नुपर्ने हुन्छ। यो फ्याक्टराइज कसरी गर्ने, I will give you little concept on that. जस्तै पहिला सुरु के गर, 12 हेरे अगाडि कति हुन्छ, 1 हुन्छ, हेरे कति हुन्छ, 1 हुन्छ, ए स्क्वायरको अगाडि कति हुन्छ, 1 हुन्छ। सो 12 भन्दा 12। अब हामीले यस्तो नम्बर राख्न पर्छ कि यो 7मा दुईटा जोड्दाखेरि 7 हुनपर्छ। हेर है, यहाँ यो बिचमा नम्बर कति छ? 7। दुईटा नम्बर जोड्दाखेरि 7 हुनपर्छ, तर त्यही दुईटा नम्बरलाई इन्टु हान्दा कति हुनुपर्छ? That will be should be a 12। Okay, अब हाम्रो हेर त, जस्तै यहाँ हामीले एउटा यस्तो 12लाई हामीले के गर्नुपर्छ भने फ्याक्टराइज गर्नुपर्छ क्या। जस्तै 12 लेख्ने अनि यहाँबाट एउटा ड्र लाइन गर्ने होइन, 12 गरेर यहाँ ड्र लाइन गर्ने अनि यहाँ चाहिँ 2 6 the 12 यसरी गर्दै जाने हो खास। हेर 2 6 the 12, हेर है कसरी गर्ने। अब दुईवटा नम्बर के गर्ने? जोड्ने। 2 प्लस 6 कति हुन्छ? 7 त हुन्न, भनेपछि यो भएन। फेरि एकचोटि यसलाई फ्याक्टराइज गर है। अब हामीले फ्याक्टराइज गर्छौँ, that is 2 2 3 the 6, that is 2 3 the 6। अब यसलाई पनि हामीले के गर्न सक्छौँ? अब एकचोटि चेक गर्न सक्छौँ। 2 इन्टु 2 कति भयो? 4। 4 प्लस 3 गऱ्यो भने कति हुन्छ? 7 हुन्छ। ल हेर ट्याक्कै आयो। 4 plus 3 is 7 and 4 into 3 is 12। यो हेर्ने हो क्या। जस्तै दुईवटा नम्बर जोड्दाखेरि 7 हुनु पर्यो, त्यही नम्बरलाई इन्टु हान्दा कति आउनु पर्यो? यो 12 आउनु पर्यो। ल अब सकियो है। अब हामीले झ्यापझ्याप गर्न सक्छौँ। ए स्क्वायर, म तिनवटा भन्दा गर्दिनँ, तिनवटा गर्छु अनि अरू अरू तिमीहरूले गर्ने है। माइनस 7को ठाउँमा अब हामीले कति लेख्न पर्छ थाहा छ? That is 4 plus 3,
4 plus 3 ब्राकेटमा,
ब्राकेट 4 प्लस 3 लेख्न पर्छ। अनि यहाँ ब्राकेट क्लोज अनि ए जस्ताको तस्तै लेख्ने अनि प्लस 12। हेर है, मैले के यो फर्स्ट एक्सप्रेसन गर्दैछु अहिले है। यो 7को ठाउँमा हामीले 4 प्लस 3 राख्यौँ, 4 प्लस 3 भनेको 7, 4 इन्टु 3 भनेको 12, यसरी मिलाउनु पर्यो। अब हामीले के गर्ने? खोल्ने। ल ए स्क्वायर माइनस ल 4a, अब खोल्ने है, 4 इन्टु ए 4a अनि माइनस 3 इन्टु ए 3a अनि प्लस 12, यसरी खोल्ने। अब फेरि के गर्ने? कमन लिने, यो दुईटाबाट कमन लिने ए, यो प्रोसेस नै हो है, खोल्ने अनि कमन लिने। ए भनेको एउटा ए कमन आउँछ। हेर त यहाँ ए स्क्वायर, यहाँ दुईटा ए, यहाँ एउटा ए, भनेपछि you have to take one a common here and you put minus and a into a a square. अब राख्ने a into a a square अनि माइनसको माइनस, कमन लिँदाखेरि यसरी लेख्ने, ए त यहाँ गइसक्यो एउटा, भनेपछि के रह्यो यहाँ? That is 4 and you put here bracket. अब यहाँबाट फेरि माइनस कमन लिने, यो दुइटामा त के कमन हुन्छ? 3a र 12। अब यो 3a र 12मा 3 कमन हुन्छ, किनभने 12 भनेको 3 इन्टु 4 होइन, 3 4 द 12। अब तिमीहरूलाई यो यस्तो कमनहरू निकाल्न सिकाउने हो भने पनि हेर है, यहाँ 3a भनेको छ, म एकदम बच्चाको तरिकाले सिकाउँछु है त। 3a भनेको हेर है, यहाँ 3a भनेको कति हुन्छ? 3 इन्टु ए हुन्छ, तर 12 भनेको कति हुन्छ? 3 इन्टु 4 हुन्छ। ल हेर त यहाँ के कमन आयो? 3 कमन आयो हो। यो दुइटामा के कमन आयो? 3 कमन आयो। So you take 3 common here अनि ब्राकेट। अब के रह्यो माथिपट्टि हेर, यहाँ 3 गयो भने ए रह्यो, so a write here, write a. अनि यहाँ हेर minus plus minus, that is minus and 3 4 the 12, यस्तो गर अनि ब्राकेट क्लोज। यो पछाडि अलिक गाह्रो आउँछ है, यो चाहिँ अलिक सिम्पल नै छ, मतलब यो तिमीहरूले 8 9बाट पढ्दै आएको कुरा हो। अब a minus 4 and a minus 3 चाहिँ तिमीहरूको के आयो? ब्राकेटभित्र आयो, a minus 4 and a minus 3। Okay, this is the first expressions है। अब सेकेन्ड एक्सप्रेसन्स हामीले हेरौँ। यहाँ second expressions, okay, I erase this. Okay, यो इरेज गर्छु। यहाँ सेकेन्ड एक्सप्रेसन यहाँ राखिदिन्छु है। हेर ए स्क्वायर माइनस, मैले फर्स्ट एक्सप्रेसन सेकेन्ड एक्सप्रेसन लेख्न चाहिँ नभुल्ने है। ल सेकेन्ड एक्सप्रेसन्स, अब सेकेन्ड एक्सप्रेसनमा हामीले यहाँ देख्न सक्छौँ, यो त सबैलाई थाहा छ, a square minus 7a minus 18। ल कति हुन्छ मलाई भन त, बिच्चामा कति राख्ने हो? ल can anybody?
9।
Minus 7a minus कति अरे मनिषा?
9 minus 2।
गुड। ल, that's very simple. A square minus 9 minus 2। अब सर यहाँ कसरी 9 माइनस 2 आयो सर भन्छौ भने तिमीहरूको 9 माइनस 2 भनेको कति हो? 7 हो। 9 माइनस 2 भनेको 7 एन्ड 9 इन्टु 2 भनेको कति हुन्छ? 18 हुन्छ हो। त्यसलाई चाहिँ हेर्ने हो क्या हामीले। अब यहाँ किन माइनस पनि लेखेको सर, यहाँ त अघि प्लस लेखेको थियो, हामीले यहाँ किन माइनस लेखेर गरेको भन्छौँ भने किनकि यहाँ माइनस छ, हेर जे साइन छ त्यही गर्ने हो खास। यहाँ प्लस छ नि त, so that's why we got यहाँ प्लस, यहाँ माइनस छ नि, सो हामीले यहाँ माइनस गरेको हो के। अब चाहिँ माइनस गरेर हेर्नुपर्छ। अब यहाँ ए स्क्वायर माइनस अब खोलिदिउँ, अब यो भइहाल्छ। ए स्क्वायर 9 माइनस 2 भनेको 7 र 9 इन्टु 2 भनेको कति हो? 18 हो। त्यस्तो मिलाउनु पर्छ है। माइनस 9 ए, मैले एकदमै नजान्नेहरूलाई पनि मतलब समेटेर पढाएको छु, सो राम्ररी ध्यान दिने। माइनस 9 ए अनि माइनस माइनस कति हुन्छ? That is plus, plus 2 A minus 18। यसरी गर्ने। अब यहाँ हामीले के कमन लिन सकिन्छ? यो दुईटाबाट ए कमन लिन सकिन्छ and that will be bracket A minus 9 अनि ब्राकेट क्लोज, अनि योबाट प्लस 2 कमन लिन सकिन्छ अनि ब्राकेट ए माइनस 9। अनि त्यो मैले एउटा कुरा याद गर्नुपर्छ, यहाँ र यहाँ एउटै आउनुपर्छ, ए माइनस 9 र ए माइनस 9 एउटै आउनुपर्छ है, नत्र भने बिग्रिन्छ। ओके, यो दुईटामा हामीले के लिन सकिन्छ? एउटा ए माइनस 9 कमन र अर्को रकोलाई यहाँ इन्टु हानिदिने हो, ए प्लस 2। ल अब यो दुईटामा हेर त एचसिएफ एलसिएम हामीले निकाल्ने हो। एचसिएफ हेर, अब सुरुमा एचसिएफ हेर, एचसिएफ हेर त केही छ एचसिएफ? ल मलाई भन, एचसिएफ भनेको कमन हो। ल what is the HCF here? ल भन त।
1.
1.
1.
Because here is nothing common in this board, so you write here HCF is equal to 1. यदि यहाँ a minus 4, यहाँ a minus 4 भएको भए एउटा HCF चाहिँ a minus 4 आउँथ्यो, but here is not common. अब LCM भनेको के हो? हामी एकैचोटि गरेको है यो दुईटा चाहिँ। अहिले सार्दैन मनिषा, अहिले सार्दैन, don't write please. अहिले भनेको बुझ्ने हो क्या, अहिले भनेको पेन डाउन, कपी डाउन, यहाँ हेर, यो आउँछ भिडियो रेकर्डिङ, त्यतिखेर सर्ने। एलसिएम भनेको कति हो? अल the elements, मतलब सबै एलिमेन्ट्सहरूलाई त्यो मैले एलसिएममा लेख्नुपर्ने हुन्छ। जस्तै सुरुबाट लेख, अब प्यारल लेख्ने हो भने पनि हुन्छ, तर a minus 4, a minus 4, oh sorry, 4, a minus 3 अनि a minus 9 and a plus 2। ल ओके, यसरी चाहिँ एलसिएम लेख्न सकिन्छ। ओके, I think सबैलाई क्लियर भयो होला। ओके, म इरेज गरिहाल्छु यसलाई। ओके, जस्ट वेट। ल ओके, यो एउटा थियो। अब हामी अर्को प्याटर्नको एउटा गर्छौँ, बी नम्बर हेर है। यहाँ चाहिँ क्वेसन्सहरू एकदमै मजाको मजाको छ, जुन चाहिँ इक्जाममा एकदमै सोधिरहेको क्वेसनहरू है। बी नम्बरमा छ x square plus x square plus, यो टेन सेटको क्वेसन्सहरू हो है सबै, 2xy plus y square y square, एकदमै झ्याउ छ क्या यो फेरि, माइनस जेड स्क्वायर। एउटा एक्सप्रेसन यो हो। Next one is y square plus 2yz। यो सिम्पल छ, यो गाह्रो, यो पनि गाह्रो छैन, एकदमै सिम्पल छ है। तर मेबी थर्ड प्याटर्न चाहिँ अलिकति गाह्रो हुनसक्छ। Y square plus 2yz, 2yz लेख्दै लेख्दैन होइन, 2yz plus z square minus x square. And z square plus 2xz plus 2xz plus x square minus y square. ल ओके, अब हेर त, यो त सिम्पल छ, झन् एकदमै सिम्पल छ अहिलेको भन्दा नि। हियर अब हामीले फर्स्ट एक्सप्रेसन त लेख्न पर्यो, हो कि होइन? वान एसटी एक्सप्रेसन है त। अब हेर त, सुरुमा यति हामीलाई यस्तो खालको ट्याक्कै दियो भने, जस्तै a square plus 2ab plus b स्क्वायरको फर्ममा दियो, हेर त यहाँ सबैले हेर मान्छे, just see here, don't write please, just see here, a square plus 2ab plus b square, यहाँ पनि a square plus 2ab plus b square, यहाँ पनि a square plus 2ab plus b स्क्वायरको फर्ममा दिएछ। सो फर्स्ट एक्सप्रेसन हामी म डाइरेक्ट लेखिदिन्छु ल, त्यो लेखेर त्यो a square plus 2ab plus b square भनेको के हो? एक्स प्लस वाईको होल स्क्वायर हो, हो कि होइन भन त? त्यो भनेको एक्स प्लस वाईको होल स्क्वायर होइन, डाइरेक्ट लेख्न सकिन्छ एक्स प्लस वाईको whole square, x plus y bracket close whole square direct लेख्न सकिन्छ नि होइन। अनि माइनस जेड स्क्वायर, यहाँ हामीले के लिन्छ माइनस जेड स्क्वायर, यो पनि जेडको होल स्क्वायर हुन्छ खास, ल जेड स्क्वायर। अब you just see here, हामीले फर्स्ट एक्सप्रेसन चाहिँ जस्तै ए प्लस बीको होल स्क्वायर रेकर्डिङ
तपाईँले यो पिरियड पढाउनुहुन्छ नि यो टाइममा होइन?
पढाउनु थालियो।
यो मैले यता सारेर यो पनि पढाउनुहुन्छ होइन यो टाइममा?
नाइन क्लास
अप्सनल म्याथ पढाउनु बिन सरले कति प्यारेर पढाउनु?
अगाडि हो। यहाँ मैले पढाउनु छ त्यो, मैले पढाउने यहाँ हो।
बिन सरले यहाँ पढाउनु? यहाँ कसले? तोरण सरले? तोरण सरले हो?
अनि यहाँ हेर्न
बिन सरले कति बेला पढाउनु?
खै थाहा छैन त मलाई त, आँखा थाहा भएन। एक 1 मिनट है। ल ओके, यहाँ ए स्क्वायर प्लस बी स्क्वायरको ए प्लस बीको स्क्वायर माइनस जेड छ। अब तिमीहरूले के गर्ने, bracket x plus y plus z, x plus y plus z हो। अब a plus b a minus b होइन, ए प्लस बी भनेको एक, ए भनेको x plus y, a plus b, अनि ए माइनस बी भनेको x plus y minus z। यो चाहिँ तिमीहरूको फर्स्ट एक्सप्रेसन भयो। अब सेकेन्ड एक्सप्रेसन तिमीहरूले हेऱ्यो भने मैले अहिले डाइरेक्ट क्वेसन्स लेखेको छैन है, यो यहाँ चाहिँ लेख्नुपर्छ, तर यहाँ किन उस गर्ने टाइम खाने। जस्तै यो पनि अब हेर सेकेन्ड एक्सप्रेसनमा why plus जेडको होल स्क्वायर हुन्छ, हो कि होइन? त्यस्तै गरेर यो पनि के हुन्छ, why plus जेडको whole square minus minus x square. ल सबै कमनहरू नआउन सक्छ यहाँ होइन, एसएफ वान नै आउन सक्छ मेबी त, किनकि तर मैले चाहिँ यहाँ सजिलोको लागि सबै एकैचोटि गराउन खोजेको है। Y plus z plus x हेर आउनु त आउँछ। अब y plus z minus x, y plus z minus x, यो भयो एउटा। अब अर्को थर्ड एक्सप्रेसनमा हामी गयौँ भने, थर्ड एक्सप्रेसन्समा हामी गयौँ भने यहाँ पनि जेड प्लस एक्सको whole square, z plus एक्सको whole square ल होल स्क्वायर माइनस कति हुन्छ, माइनस वाईको स्क्वायर हो, ल वाई स्क्वायर। ओके, अब यहाँ पनि त्यस्तै गरेर z plus x plus y, z Z plus x plus y, अनि अर्को के हुन्छ? Z plus x minus y, z plus x minus y. Okay, अब तिनवटाबाट मलाई भन त, what you get the an HCF? ल भन, एचसिएफ के हुन्छ? Everyone say. X plus y plus
X plus y plus z.
X, good. X plus y plus z, यही हो कमन भनेको, अरू चाहिँ छैन है, अरू चाहिँ प्लस माइनसमा छ। ओके, अब एलसिएम भनेको के हुन्छ ल मलाई भन। एलसिएम भनेको के हो थाहा छ? एचसिएफ इन्टु रिमेनिङ फ्याक्टर हो है। एलसिएम भनेको के हो? एचसिएफ इन्टु रिमेनिङ फ्याक्टर, मतलब एचसिएफ जे आयो त्यो लेखिहाल सुरुमा है, त्यो चाहिँ नझुक्किने। एलसिएम भनेको एचसिएफ इन्टु रिमेनिङ फ्याक्टर, मतलब x plus y plus z लेखिहाल। Okay, अनि रिमेनिङ फ्याक्टरहरू सबलाई के गर? इन्टु हानिदेऊ, into y plus z plus x plus y minus z। सुरुको हेर, x plus y minus z minus z, अनि y plus z minus x, अनि अर्को के छ? Z plus x minus y, z plus x minus y। यसरी चाहिँ त्यो मैले यसको एलसिएम निकाल्न सक्छु। ओके, यो खासै ठुलो कुरो होइन, यो खासै गाह्रो गाह्रो कुरा पनि छैन। फर्मुलामा लान मैले के गरेँ? ए प्लस बीको होल स्क्वायर लेखेँ। यसलाई यति हो, a square plus 2ab plus b square भनेको ए प्लस बीको होल स्क्वायर हो, अनि a square minus b square भनेको a plus b a minus b लगाएको, सबैमा त्यही प्रोसेस लगाएको। Okay, I will clear this also. अब थर्ड वान is अलिकति त्यो मलाई प्याटर्न नेक्स्ट डिफ्रेन्ट प्याटर्नको छ है, यो चाहिँ त्यो मलाई अलिकति गाह्रो हुन सक्छ। You try yourself first. Okay, म यहाँ क्वेसन्स दिन्छु तर म गरिदिन्छु, बस you try yourself first. यो चाहिँ बुकको क्वेसन्स हो, यो बुकमा मैले अलिकति मतलब लास्टतिरबाट लिइदिएँ क्या, त्यो मलाई चाहिँ अलिकति गाह्रो नपरोस् भनेर। जस्तै फोरको ए हेर त, पेज नम्बर 143 फोरको ए, पेज नम्बर 143 फोरको ए। अरू सक्छौ तिमीहरूले, अरू भनेको गाह्रो छैन, तर ए क्युब माइनस बी क्युबको यस्तो फर्मुलाहरू पनि जान है तिमीहरूलाई। एक्स फोर, अब एचसिएफ एलसिएमको अब सबै गर्न थाल्यो भने त अब खासै टाइमहरू पनि मतलब यसले खाइदिन्छ एक महिना, हो कि होइन? सो तिमीहरूले आफैले आफैले प्र्याक्टिस गर्नुपर्ने हुन्छ क्या। अब कति कुराहरू चाहिँ जस यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन्सहरू है, प्रोबेबल आएको माइनस ए स्क्वायर। पछि हामी टेन सेटको सबै गर्छौँ, don't worry for that, 10 सेटको हामी सबै गर्छौँ है। 2 b square minus a square x square plus b four. ल सबैले ट्राई गर त्यो, मैले यहाँ क्वेसन लेख्ने छ, सबले ट्राई गर। ल कसले निकाल्न सक्छ हेरौँ। सबिन जान्ने जान्ने सबैले ट्राई गर, नजान्नेहरूले पनि ट्राई गर अलिकति ठिक्कको मिडियम स्टुडेन्ट्सहरू, एभ्री वान can do के बुझ्यो। Plus b four and x four plus two x cube plus a square plus a square x square. मैले यहाँ लेखेको कसैले सार्दैन है, कहिले पनि सार्दैन, यो पछाडि हेरेर गर्ने हो क्या, बुझ्छ बल्ल। अहिले यहाँ बुझ्नुपर्छ माइनस बी फोर। ल ओके, यो तिमीहरूको क्वेसन छ, ल सोल्युसन। र तिमीहरू सबले गर्दै गर, कसरी निकाल्छ हेरौँ। I will see just expression. यो चाहिँ च्यालेन्जिङ क्वेसन जस्तै हो मलाई, लास्टको क्वेसन भने चाहिँ बुकको च्यालेन्जिङ क्वेसन जस्तै हो। ल एउटा के गर्ने हेर त, एकचोटि सबले यहाँ हेर, मेबी जान्दैन होला, यता एकचोटि हेर, एकचोटि यहाँ हेर है सबले।
अलिकति गाह्रै छ हेर्दाखेरि होइन, अब के गर्ने? यहाँ एक्स फोर यहाँ बी फोर छ नि, एक्स फोर र बी फोर छ नि। सो एक्स फोर र बी फोर हुने बित्तिकै त्यो मैले गर्नुपर्ने के हो अरे खास? एक्स स्क्वायरको होल स्क्वायर हो कि होइन? त्यो मलाई एउटा कन्सेप्ट थाहा नि, यो त एक्स स्क्वायरको होल स्क्वायर गरिहाल्नुपर्छ यति फोर हुने बित्तिकै, अरू अप्सनै छैन है। त्यो मैले गरिहाल्नुपर्छ। एक्स स्क्वायरको होल स्क्वायर, सरी एक्स स्क्वायरको होल स्क्वायर गरिहाल माथिपट्टि, अनि प्लस बी फोर भनेको के हुन्छ? प्लस बी स्क्वायरको होल स्क्वायर, ब्राकेट राख अनि बी लेख स्क्वायरको होल स्क्वायर। त्यो बी फोर छ नि उताको यता लिएर आउने, त्यो बी फोर एक्सको जे भए पनि है, यो प्रोसेस जान्ने, यो होल स्क्वायर गर्ने अनि यताको नम्बरहरूलाई तिमीहरू खोल। प्लस अब टु बी स्क्वायरले एक्स स्क्वायरलाई खोल कति हुन्छ? Plus two b square x square, plus two b square x square. अहिले नसार Pratik, put your pen down, यहाँ बुझ। त्यो मैले भिडियो चाहिँ आउँछ क्या अहिले, पछि मजाले मैले भनेको कुराहरू सुन्दै हेर्न पाउँछौ। अनि minus a square x square, minus a square x square ल। ओके, यति गर्ने। अब त्यहाँबाट थाहा छ, त्यो मैले हेर है, यहाँ टेक्निक लाउनुपर्छ। यहाँ हेर, plus two b square x square छ। सो हामीले के निकाल्न पर्यो अब? Minus two b square x square निकाल्न पर्यो के। यसलाई काट्न परेन, यो अगाडिबाट एक्स स्क्वायर बी स्क्वायर भन्छन्, ए प्लस बीको whole square minus two ab भन्ने लाउनु पर्यो, ताकि हाम्रो त्यो आउँछ। ल हेर, ए प्लस बीको होल स्क्वायर यहाँ हेर है, ए भनेको एक्स स्क्वायर, ए प्लस बीको होल स्क्वायर। ल ठिकै छ, यतापट्टि हालिदिउँ ल। ल ए प्लस बीको होल स्क्वायर अनि minus two ab, minus two भनेको टु, ए भनेको x square, two a, two a b, two a b अनि मा ए प्लस बीको whole square minus two ab। अब प्लस त्यो टु बी स्क्वायर एक्स स्क्वायरलाई लेख जस्ताको त्यसै, त्यो फर्स्ट एक्सप्रेसन है, plus two b square x square. अब काट्ने त अनि ऊ देख्यौ, त्यो काटिन्छ क्या, त्यस्तो गरेर त्यो मैले मिलाउनु पर्ने हुन्छ। एक्स स्क्वायर यो अलिक च्यालेन्जिङ जस्तै हो है टेन सेटमा, यो minus a square x square, a square x स्क्वायरलाई हामीले के गर्न सक्छौँ? ब्राकेट एएक्सको होल स्क्वायर गर्न सक्छौँ। अब किनभने मैले किन गरेको भने अब a square minus b square लाउने पाला आयो के। अब हामीले we have to cut this and this, plus two b square x square minus two x square b square, अगाडि पछाडि भएर के हुन्न है, एक्स स्क्वायर बी स्क्वायर और b square x square, it doesn't matter है। माइनस प्लस छ भने यो क्यान्सल हुन्छ। अब हेर त, a square minus b square भयो। सो अब के लेख्ने? A plus b a minus b, सक्यो त। अनि ए प्लस यो ए हो है, ए यो ए भयो। अब प्लस बी एएक्स बी भनेको अनि bracket a minus b, a भनेको x square plus b square, a अनि minus b minus ax. Okay, यो फर्स्ट एक्सप्रेसन भयो। यसरी ब्राकेटमा आएर बस्छ है, यसरी जहिले पनि एसएल चाहिँ यसरी ब्राकेटमा बस्छ। अब सेकेन्ड एक्सप्रेसन हेर त, सेकेन्ड एक्सप्रेसन नोटमा अहिले होइन सार्ने, यो पछि आउँछ है। अब सेकेन्ड एक्सप्रेसन्समा x four plus two x cube direct गरिदिन्छु है, डाइरेक्ट गरिदिन्छु। फोरको ए होइन। ल अब हामीले यस्तो दिमाग लाऊ, यहाँ तिमीले दिमाग लाउनु पर्ने हुन्छ। त्यहाँ मैले के गर्न सक्छु हेर त, तिमीको एक्स फोर छ, एक्स क्युब छ अनि एक्स स्क्वायर छ, मतलब त्यहाँबाट हामीले के कमन लिन सकिन्छ हेर त, तिनवटाबाट हामीले एक्स स्क्वायर कमन लिन सकिन्छ हो कि होइन? हामीले त्यो तिनवटाबाट एक्स स्क्वायर कमन लिन सकिन्छ।
अनि यहाँ ब्राकेटमा राख। ब्राकेटमा के हुन्छ? एक्स स्क्वायर रहन्छ एउटा एक्स स्क्वायर अनि प्लस, सिम्पल छ क्या, दिमाग लाउने हो, टु एएक्स हो प्लस अनि ए स्क्वायर, एक्स स्क्वायर त कमन लिइसक्यौँ हामीले, सो ए स्क्वायर अनि हामीले यहाँ ब्राकेट क्लोज अनि माइनस बी फोला हामीले अब यस्तो गर, बी स्क्वायरको होल स्क्वायर गर है, यो झ्याप्प गरिहाल्ने, अब काटिन्छ यताउति गर्ने हो क्या, बी स्क्वायरको काटिँदैन यो त, अब यो त डाइरेक्ट फर्मुलामा गइदियो, झन् सिम्पल भयो। ल ल यस्तो गर्ने। अब यो भनेको एक्स स्क्वायर, हेर एक्स स्क्वायर है, एक्स स्क्वायर यो अझ यस्तो गरौँ, एक्स हेर यहाँ bracket x square plus two ax plus a square भनेको एक्स प्लस ए को होल स्क्वायर होइन, एक्स प्लस ए को होल स्क्वायर हो। सो एक्स हेर्न लेख्दै लेख्दैन, एक्स प्लस ए को के हो, ए को होल स्क्वायर हो। यो चाहिँ एकदमै ठुलो, यहाँ कर्ली ब्राकेट राखेर यो एक्सको स्क्वायर पनि गरिदिएको है। ल यसको पनि के हो, यो होल स्क्वायर हो। मैले अलिकति स्टेप फिर्किदिन्छु, यो जान्नुपर्छ। एक्स स्क्वायर भनेको एक्सको स्क्वायर अनि यो भनेको एक्स प्लस ए को होल स्क्वायर भनेपछि नि यो भन, अनि माइनस बी स्क्वायरको whole square, B square bracket B ल बी स्क्वायर, हेर पनि बी स्क्वायरको होल स्क्वायर है। ल अब गर A square minus B square भनेको एक्स एक्स प्लस ए, अब यसरी लेख्ने, यहाँ लेख्ने बेलामा x bracket x plus a, a plus b plus b हो, अनि त्यस्तै गरेर फेरि के गर्ने, एक्स एक्स प्लस ए अनि bracket close minus B, B होइन बी स्क्वायर हो है, फेरि त्यहाँ नझुक्किने, बी स्क्वायर छ नि त, ल यहाँ पनि बी स्क्वायर। ल अब खोल, त्यो मैले खोल के हुन्छ, एक्स स्क्वायर प्लस एएक्स, यहाँ हेर है एक्स स्क्वायर खोल, x into x x square plus ax plus ax x square plus ax plus b square plus b square, time पनि भ्याइएछ ल बी स्क्वायर। त्यहाँबाट अब आफै गर है, एलसिएम के आयो लेख है, x square plus ax plus square, अब यहाँ पनि के आयो, x square plus ax minus b square, x square plus ax plus ax minus b square, ल माइनस बी स्क्वायर। ल एचसिएफ के भयो ल भन मलाई, माथि हेर, माथि तल के भयो र? भयो एचसिएफ भनेको
A square plus ax plus b square.
HCF भनेको चाहिँ यो सुरुकै एक्सप्रेसन भयो है। एचसिएफ भनेको एक्स स्क्वायर प्लस यो हेर त x square plus ax plus b square हो, त्यो भयो। एलसिएम तिमीहरू आफै निकाल है त्यहाँ, त्यसलाई अनि इन्टु हान रको जति लेखिदियो है। एक्स स्क्वायर टाइम सकियो क्या, प्लस हेर्न लेख्दै लेख्दैन, x square plus ax plus b square मिलाएर लेख है यो x ax plus b square. Okay, thank you, thank you dear students. यति नै हो एचसिएफ है। एलसिएम तिम्रो आफै लेख, यो इन्टु अनि यो प्लस यो है, यो दुईटा।